नमस्ते, जय जय श्री राधेश्याम। यहाँहरूमाझ मैले आज अपरा एकादशीको विषयमा केही दुई शब्द अवगत गराउन गइरहेको छु। ध्यान दिएर श्रवण गरी बस्नुहोला। अपरा एकादशीलाई अचला एकादशी पनि भनिन्छ। खास गरी अपरा एकादशी भगवान श्री विष्णुको प्रतीकको रूपमा लिने गरिन्छ। भगवान श्रीकृष्णलाई नै, भगवान विष्णुलाई नै प्रमुख रूपमा मानेर हामीले पूजा गर्न, ध्यान गर्न सकिन्छ। एकादशीलाई व्रत उपवास पनि भन्ने गरिन्छ, जुन भगवानको नजिक सामिप्य रहेर व्रत गर्नुलाई नै उपवास भनिन्छ। उप भनेको नजिक, वास भनेको वास बस्नुलाई उपवास भनिन्छ। आनन्दमय जीवनको परिकल्पना गर्दै, भगवत चिन्तन गर्दै, शक्ति अनि भक्ति प्राप्त गर्नको लागि, दीर्घ जीवन यापन गर्नको लागि अनि तन मन धनबाट, भावरूपी देहबाट यो देहलाई अन्तःकरणमा शुद्धि बनाउनको लागि, गृहस्थ आश्रमलाई आनन्दमय भक्तिमय बाटोमा लगाउनको लागि एकादशीको व्रत अत्यन्त उपयोगी छ, अत्यन्त मङ्गलमय छ। जुन ब्रह्माण्ड पुराणमा पनि भगवान जनार्दन भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताएको ज्ञान छ यो अपरा एकादशीको व्रत, जुन ज्ञान मैले पनि हजुरहरूलाई केही दुई शब्द अवगत गराउन गइरहेको छु। ध्यान दिएर श्रवण गरिबक्सनुहोला। युधिष्ठिर महाराजले भगवान जनार्दन भगवान कृष्ण कन्हैयालाई प्रश्न गर्नुहुन्छ, हे प्रभु परमात्मा, ज्येष्ठ शुक्ल कृष्ण पक्षको एकादशीको नाम के हो, यसको व्रत गर्नाले कस्तो पुण्य मिल्दछ भनेर जनार्दन भगवानसँग युधिष्ठिरसँग आग्रह गर्नुहुन्छ। भगवान कृष्णले भन्नुहुन्छ, तपाईँले लोक मङ्गलको लागि, लोक कल्याणको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, जुन प्रश्नले गर्दा लोक मङ्गलको लागि, लोक कल्याणको लागि अत्यन्त उदाहरणीय काम बन्न सक्दछ। ज्येष्ठ कृष्ण पक्षको एकादशीको नाम हो अपरा एकादशी, जसको व्रत गर्नाले, जसले को ध्यान गर्नाले मनुष्य देहमा प्रेम अनि भक्ति उजागर गर्दछ। यस प्रकारले जुन भक्ति अनि गर्नाले हाम्रो मनमा भएको नकारात्मक भावना हटेर मनमा प्रेम उत्पत्ति भएर एकादशीको व्रत प्राप्त गर्न सकिन्छ, जसलाई एकादशीको काव्यात्मक अनि भावात्मक रूपबाट हामीले यसलाई व्रत अनि आचरण गर्न सकिन्छ। एकादशीको व्रतले हामीले जानेर अथवा नजानेर गरेका कर्महरूबाट निर्मूल पार्न सकिन्छ। गौहत्या, भ्रूण हत्या अनि क्रूर कर्महरू गरेका छौँ भने, परस्त्री गमन जस्ता विविध प्रकारका नराम्रा कर्महरू गरेका छौँ भने यो एकादशीको व्रत गर्नाले हामी निर्मूल हुन सक्दछौँ। यो हो कर्मबाट हामीले छुटकारा लिन सक्दछौँ। जुन व्रत हामी भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई आज्ञा गर्नुहुन्छ, हे राजन, व्यक्तिहरूले जानेर अथवा नजानेरै पनि हिँड्दा डुल्दा कर्महरू गरिरहेका हुन्छन्, तर पनि जानी जानी पनि नराम्रा कर्महरू गरिरहेका छन्, केही पनि हुँदैन भनेर धर्मलाई अटेरी गरेर कर्महरू गरिरहेका छन्, सत्यको पक्षमा नलागेर असत्यको कामहरू गरिरहेका छन्, वेदले बताएको कर्महरूलाई छोडेर वेदविहीन कर्महरू गरिरहेका छन्। त्यस्ता वेदविहीन कर्महरूबाट मुक्ति पाउनको लागि, भक्ति प्राप्त गर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि आजको दिन अत्यन्त उपयोगी छ, जुन अपरा एकादशीको व्रत गर्नाले हामीलाई मुक्ति प्राप्त हुन्छ। श्रीकृष्ण भगवान बताउनुहुन्छ युधिष्ठिर महाराजलाई, सबै पापीहरूले आफ्नो पापको प्रायश्चित्त त गर्नै पर्दछ। पापको प्रायश्चित्त गरिएन भने यो देहले मुक्ति प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा हाम्रो कर्मलाई सुव्यवस्थित सुदृढ बनाउनको लागि, गृहस्थ आश्रमलाई सुव्यवस्थित ढङ्गबाट सञ्चालन गर्नको लागि यो अपराजित एकादशी अत्यन्त महत्त्वपूर्ण छ। युधिष्ठिर महाराजलाई जनार्दन भगवान कृष्ण कन्हैयाले बताउँदै जानुहुन्छ, कार्तिक महिनामा स्नान गरेको फल, महिनाभरि स्नान गरेको फल, अनि पुष्कर क्षेत्रहरूमा स्नान गरेको फल, हरिक्षेत्र कुरुक्षेत्र आदिहरूमा स्नान गरेको फल, गण्डकी कौशिकी आदि तीर्थहरूमा तीर्थाटन गरेको, मुक्तिनाथ क्षेत्रमा गएर स्नान गरेको, राष्ट्रदेव पशुपतिनाथको दर्शन गरेको, भारतका ठुला ठुला तीर्थहरूमा दर्शन गरेको, नैमिषारण्य क्षेत्रमा गएर दर्शन गरेको, वृन्दावन क्षेत्रको दर्शन गरेको, कौशिकी नदीको जलले स्नान गरेको, श्रीकृष्ण गण्डकीमा स्नान गरेको अनि शालिग्रामको अर्चना गरेको आदि प्रकारको कर्म गर्नेको फल जुन आजको एकादशीको व्रत गर्नाले पूर्णता प्राप्ति मिल्दछ। शिवरात्रिको व्रत गरेको, शिवरात्रिको आराधना गरेको व्रत पनि आजको दिन व्रत गर्नाले फल मिल्दछ भने यसमा अनन्य अनन्त फल मिल्दछ, जसको हजार जिब्रा भएका शेष नागले पनि यसको व्रतको विषयमा अवगाहन गरेर बताएर सक्दैनन् भने म त एउटा तोते बालकले हजुरहरूलाई थोरै केही दुई शब्द बताएको छु। जसको अपराजित एकादशीको दिनमा हामीले के गर्ने के नगर्ने भन्दाखेरि बिहान उठेर हामीले स्नान पहिला शौचादि कर्म गरेर स्नान गरेपछि भगवान जनार्दन भगवानको स्मरण गरेर भगवान शालग्राम भगवानलाई पञ्चामृतद्वारा स्नान गर्ने अनि हविष्यान्नहरूद्वारा भोजन गर्ने अनि त्यस पश्चात मनलाई एकाग्रचित्त बनाएर मनमा कुनै पनि विकार भावनालाई रोकेर हामीले व्रत गर्न सकिन्छ। जसको व्रतबाट हाम्रो तन मनबाट चाहिँ हाम्रो मन पवित्र हुन्छ, मन एकाग्रता हुन्छ। हामीले गरेका जानेर गरेका नजानेर कर्महरूले पूर्णता प्राप्त मिल्दछन्। जसको व्रत गर्नाले अम्बरीश महाराजले पनि एकादशीको व्रत गरेर जस्ता दुर्वासा ऋषिले पठाएका कुकृतिहरूलाई पनि अम्बरीश महाराजबाट एउटा कीर्त नाम गरेको राक्षसी उत्पत्ति भएर दुर्वासा ऋषिलाई पनि दुःख दिएको कथाहरू भागवतका नवम स्कन्धमा पनि कथाहरू आउँदछन्, जुन।